हामी क्षेत्रका आठौँ नवलपुर महोत्सव 2081 अन्तर्गतको 16औँ भएको छ। त्यसमा चाहिँ हार्दिक आगमन रहनेछ। त्यसै गरी वेलसाको जोसको आगमन रहने जानकारी गराउन चाहन्छु। भोलिको दिनमा पनि हजुरको सहभागिता यसै तरिकाले रहोस् र थपिएको दिनमा टिकट दर सेम नै रहेको छ, 100 रुपियाँ रहेको छ नर्मल इन्ट्रीको लागि र कार्ड लिएर आउनुहुन्छ भने 60। हाम्रो बाणगङ्गा साउन्ड सर्भिसका साउन्ड इन्जिनियर रहनुभएको छ आदरणीय सुनिल सर, जो सबै कलाकारको मनमुटुमा रहनुभएको छ, सबै होस्टको मनमुटुमा रहनुभएको छ। साँच्चै नै साउन्ड के हो भन्ने कुरालाई यति सूक्ष्म रूपबाट बुझेको व्यक्ति सायदै कम भेटिन्छ। त्यसमध्ये एक रहनु भएको छ जसले साउन्डलाई यति सूक्ष्म रूपबाट अध्ययन गर्नुभएको छ कि हरेकको मुखको आवाज मात्रै होइन, उहाँले मनको आवाज बुझ्नुहुन्छ। एकपटक सुनिल सरको लागि सबैजनाले जोरदार ताली बजाएर सम्मान प्रकट गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। बाणगङ्गा साउन्ड सर्भिसलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। डिटिएम मिडिया र डिटिएम खबरका सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्दै अहिलेको लागि पनि तपाईँहरूकै जोरदार हल्लाको बिचमा स्वागत गर्न चाहन्छु उनी नवलपुरे ठिटो, जसले पछिल्लो समयमा आफ्नो प्रस्तुतिसहित धेरैको मनमुटुमा राज गर्न सफल हुनुभएको छ। पछिल्लो समयमा विभिन्न मेला महोत्सवमा आफ्नो प्रस्तुति दिन भइ नभई नै रहनु भएको छ। नवलपुरको उदयमान गायक तिलक कँडेलको लागि सबैजनाले जोरदार हल्लासहित स्वागत गरिदिनु होला।
धेरै धेरै धन्यवाद मेरो आफ्नै मित्र अर्जुन तामाङ। यति राम्रो कार्यक्रम सञ्चालन गरिदिनु भएको म्याडमको लागि जोरदार हल्ला गरिदिनुहोस्। र धेरै धेरै धन्यवाद आइएमसी नवलपुर उद्योग वाणिज्य सङ्घ, जसले हामीले कलाकारहरूलाई आमन्त्रण गरेको छ, तपाईँहरू मुस्कुराउनु भएको छ। विशेष गरी तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना। लामो समयदेखि पूर्वाधार भावना पनि बसिराख्नु भएको छ। हाम्रो साउन्ड इन्जिनियर सुनिल सर, हाम्रो डिटिएम मिडिया सम्पूर्ण धेरै धेरै सम्मान व्यक्त गर्दै।
त्यही भएर जसले माथि गर्छ त्यसलाई दुश्मनले कहिले पनि हेर्न सक्दैन। Okay, let's go track please. दुश्मन हेरेको ए माथि हात माथि।
तिम्रो नाम पहिले परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम।
यता छ है, ल आउनुहोस्। 1.5 लाख तिरेर भुवै पुगेर हेर्नुपर्ने अन्डर वाटर फिस टनेल मात्रै 150मा, त्यो पनि तपाईँ हाम्रै घर आँगनमै। आउनुहोस् हजुर आउनुहोस्, हेरेर मजा लिनुहोस्। बगेको खोला फर्किँदैन, समयले पनि पर्खिँदैन। ए हजुर आउनु।